कृष्ण कन्हैयालाल की जय हो। यो सौ बसो शरीरे तु व्याधो भूत्वा नृपस्यः सस्ववृत्त्या स्थितकालम चतुर्वर्ष सहस्रकम्। हेर्नु, समय पनि अब हामीसँग थोरै छ अहिलेको बसाइको, र यहाँ केही सुन्दर प्रसङ्ग छ, यो प्रसङ्ग हामी सुनिहाल्छौँ। अनि तत्पश्चात हाम्रो झाँकीमा पनि केही भगवानको दर्शन आदिका केही होलान् झाँकी पनि, ती झाँकीको पनि अवलोकन गर्नेछौँ। हाम्रो महेन्द्रजी हुनुहुन्छ झाँकीमा, महेन्द्र आचार्य जो धरमपुरबाट पाल्नु भएको छ, बडा सुन्दर सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ उहाँले। उहाँलाई पनि बडो अप्ठ्यारो छ, किनकि यो वराह पुराण वामन पुराण कम्ती मात्रै लाग्छ, अनि अन्य पुराण जहाँ कथाहरू थाहा हुन्छ त्यहाँ त बनाउन फटाफट हुन्छ, र यहाँ झाँकीमा प्रदर्शन गर्ने खालका जुन कथाहरू छन् त्यति धेरै पाइँदैन। जसरी हामी भागवत सुन्छौँ, शिव पुराण सुन्छौँ, देवी भागवत सुन्छौँ, यहाँ झाँकीमा बनाउनका लागि अनेक कथाहरू भेटिन्छ, तर यहाँ त यति गहनतम चरित्रको चित्रण गरिएको छ। अब यहाँ अहिले सुनेका प्रसङ्गबाट हजुरहरूले के देख्नु भएको छ झाँकी भन्ने खालको भन्नु त? सबै यस्ता यस्ता प्रसङ्ग छन् जो सुन्न योग्य छ, जो जान्न योग्य प्रसङ्गहरू छन्। त उहाँलाई पनि गुरु के बनाऊ झाँकी भन्नुहुन्छ मलाई। म भन्छु हजुर तपाईँलाई जे छ लाग्छ, एउटा सन्देशमूलक जे निकाल्नुहुन्छ निकालिदिनुहोस् हजुरले। त प्रसङ्ग हामीसँग त्यस्तै छन्। र यहाँ वराह भगवानले भन्नुभयो, जुन अघि व्याधको चरित्र चित्रण गरिएको थियो, वसुले धर्म व्याध बनेर आशीर्वाद दिनुभएको थियो, तिनको बारेमा चर्चा गरियो यहाँ। चतुर्वर्ष सहस्रकम, उनले 4000 वर्ष पर्यन्त आफ्नै वृत्तिमा निवृत्ति, आफ्नै वृत्तिमा लिप्त बने, यानि कि व्याधको वृत्तिलाई नै आत्मसात गरेछन् उनले। उनका सकुटुम्बहरू थिए, धेरै धेरै परिवारहरू थिए, परिवारलाई भरण पोषण गर्नु पर्यो। अब हेर्नु, व्याधाले के गर्छ? उसले जीव हिंसा गर्ने हो, चराचुरुङ्गीको वध गर्ने हो, आउने हो, मार्ने हो, ल्याउने हो, खाने हो। त्यस्तै त्यस्तै कर्मद्वारा उनले कर्म कर्म गर्दै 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 गए। मिथिलायाम वरारोहे सदा पर्वणि पर्वणि। तर पनि उनले पर्व पर्वमा चाहिँ अमावस्याको बेलामा विशेष गरेर पितृहरूको श्राद्ध चाहिँ भने गर्दो रहेछ। हिंसा गरे पनि जे गरे तापनि पितृहरूको श्राद्ध आदिका कर्म गर्ने गर्थ्यो। अग्निं परिचयन नित्यं वदन् सत्य सुभाषितम। हेर्नु, अग्निहोत्रादि कर्म पनि गर्ने गर्दो रहेछ। अग्निहोत्र कर्म भनेको दैनिकी हवन आदिका कर्महरू भए, त्यसमा सदैव सत्य बोल्दा रहेछन्, झुटो बोल्दैन रहेछन्। सत्यको त अत्यन्तै ठुलो परिभाषा छ, झुटो बोल्दै नबोल्ने खालका। प्राणयात्रानुसूतस्तु यो सौ जीवं न पातयेत। यस्ता प्रकारले उनले व्यर्थमा प्राण राख्नका लागि मात्रै जीव हत्या गर्थे, व्यर्थमा गर्दैनथे उनले। त्यसरी जीव हत्या गर्ने गरेका रहेछन्। उनले विवाह गरे, विवाह सम्पन्न भयो। विवाह गरिसके पश्चात उनका घरमा एउटा छोरा भयो, एउटी छोरी भइन्। छोराको नाम थियो अर्जुनक, छोरीको नाम थियो अर्जुनकी। यस्ता प्रकारले नाम राखे, हेर्दै गए। एक दिन दुई दिन गर्दै गर्दै समय बित्दै समय बित्दै बित्दै गयो। नानीहरू हल्ला नगर, नानीहरूलाई हल्ला नगरिकन चुप्प लगाएर राखौँ, शान्त बनाएर। यसरी जब दिन बित्दै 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 गयो, दिन बित्दै गइसकिसके पछाडि छोरी बढ्दै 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 गइन्। छोरी बढ्दै गइसके पछाडि बुबा आमाको एउटै चिन्ता हुन्छ अरे, अब छोरीलाई बिहे गरिदिने पा हुन्थ्यो, राम्रो घरमा राम्रो परिवार भएको ठाउँमा राम्रा ज्वाइँ भेटेर बिहे गरिदिन पाए कति राम्रो हुन्थ्यो भनेर लाग्छ अरे बुवा आमालाई। तर आजकल बिचरा ती ज्वाइँलाई बडा गाह्रो छ बिहे गर्न, होइन? बिहे गर्छु भनेर मात्रै छैन, नाच्न पनि जानेको हुनु पर्यो। बालकृष्ण लालको। आजकल नाच्न जानेन भने त बिहे नै होला जस्तो छैन। अघिल्लो दिन लगेर ज्वाइँ र सासू ननाचिकन त बिहे नै हुँदैन र आजकल। ज्वाइँ र सासू नाच्नु पर्यो, कोनी के छ एउटा त्यो गाना बजाइदिइहाल्छन् अनि नाच्नु पर्यो। हिजो अस्तिसम्म त यो मात्रै थियो, बेहुला बेहुली अग्ले दिन नाच्ने गर्दै थिए, कोनी के दुल्लेका सेहरा भन्दै देखिन्थ्यो। आजकल त अब सासू र ज्वाइँ नै नाच्न थालिदियो भगवान्। अब म त बाँचिहालेँ, अब हाम्रा गुरुहरूको यहाँ हालत छ फेरि। अब गुरुहरू नाच्न पनि त्यति जान्नुहुन्न फेरि, कता कति गाह्रो छ हेर्नु त। यहाँ हाम्रा कलाकारज्यूहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो विवेकजीलाई मैले बिहान भनेको म त ठुम्का मारिदिइहाल्छु भन्दै हुनुहुन्थ्यो बडा, किनकि आजकल बिहे गर्न नाच्नु पर्यो, पहिला हेर्नु नाच्न जान्नुपर्छ। अनि अब आजकलका कन्या फेरि त्यो के के रिल्सहरू बनाउन, टिकटक बनाउन माहिर। बिहे गरिसके पछाडि पहिला पहिला त कति दिनसम्म हो अनुहार देखाउँदैन थिए, लुक्रुक्क हुन्थ्यो नि त, डर हुन्थ्यो आजकल त केही छैन, बिहे गरेर गयो खै खै एउटा टिकटक बनाऊ भनेर चट्ट लगाइ गयो टिकटक। हेर्नु त समय कस्तो भएछ। विवाह जब कन्या बढ्दै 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 गइन्, यी धर्मव्याधलाई लागेछ विवाह गर्नुपर्छ। हामीलाई पनि लाग्छ छोरीको बिहे गरिदिनुपर्छ, भरिसके राम्रो ठाउँ परे हुन्थ्यो विवाह गर्न, होइन? अब आजकल कन्या भेट्न पनि गाह्रो छ। आजकल कन्याहरूलाई खोज्न बुवाहरू लिएर जानु पर्दैन, बुवा आमा लिएर, बुवा आमा नलगिकन आफ्नै यसो मोबाइल निकाल्ने ट्याक ट्याक पारेपछि भेटिन्छ कन्या। तर अब कन्या भेट्नका लागि त्यो वर पनि त्यस्तै कन्या जस्तो चलाक हुनुपर्छ आजकल, होइन भने गाह्रो छ विवाह गर्न। केही गर्दा उपाय छैन, किनकि आजकल आफू आफू नै आजकलका वर कन्या यदि पढेर यदि ज्ञानी भए, यदि विद्वान बने, आफू आफू रोज्न थाले सबै। अनि आफू आफू रोजो अन्तिममा गयो, सकियो, के गर्ने त, के गर्नु अनि उपाय हुँदैन, बडा गाह्रो हुन्छ। यहाँ धर्मव्याधलाई लागेछ मैले छोरीको बिहे गर्नुपर्छ। अब छोरीको बिहे गर्नका लागि यी आफै वर खोज्न हिँडे, छोरीले खोजिनन्, वर माग्न आएनन्, आएका होइनन्, यी आफै वर खोज्न गए। धर्मव्याधस्य सुव्यक्तं प्रसन्नाख्यं प्रति ब्रुवन् इति चिन्तयतस्तस्य मतङ्गस्य सुतं प्रति। ल, यिनी छोरीलाई ज्वाइँ खोज्नको लागि मतङ्गका नगरमा पुगेर मतङ्गका छोरा प्रसन्न नाम गरेका एकजना वर रहेछन्, जो मतङ्गका छोरा थिए। मतङ्गसँग कुरा भयो, वरवधूको कुरा भएन, बाहिरको कुरा भयो। ती मतङ्गले भन्नुभयो ठिकै छ, बिहे गर्ने हो भने के आपत्ति भयो र, विवाह गरिदियो, आपत्ति भएन, विवाह भयो। समय बित्दै गयो, समय बित्दै गयो प्रेमीजन। आफ्नो सासू ससुरा स्वामी सबैको सेवा गर्न लागिन् यिनले। एक दिन सेवामा चुक भएछ, ससुराले त केही बोल्नु भएन, तर सासूले यिनलाई नराम्रो गाली गरिन्। यिनलाई त्यो गरेको गाली यिनको हृदयमा पसो। हेर्नु, बरु तपाईलाई कसैले छुरीले प्रहार गरोस्, त्यो पीडा मलमपट्टि गर्दा जाति हुन्छ, तर आफ्नो व्यक्तिले आफ्ना व्यक्तित्वले वाणी रूपी वज्रद्वारा जब प्रहार गर्छन् त्यो कदापि सह्य हुँदैन, त्यो पीर कदापि जाँदैन प्रेमीजन। आज जब आफ्नै सासूले सेवा गरिरहँदा पनि आफूलाई यति नराम्रो शब्द प्रयोग गरेको सुनेर, त्यसमा पनि छोरी मान्छेलाई सबैभन्दा नराम्रो शब्द लाग्ने भनेको आफ्नो माइतीको पक्षमा हो। आफ्नो बारेमा जे भन मतलब भएन, मलाई जे भने पनि भयो, केही आपत्ति भएन, तर मेरो माइतीको बारेमा एक शब्द कसैले नराम्रो बाणी ननिकालोस्। आज ती सासु आमाले भनेछिन्, अरे हेर हेर, जीवहन्तु सुतेत्युच्चै रसक्रीडे व्याधजेति च। अरे जीव हिंसा गरेर मारेर खाने एउटा व्याधाको छोरी त हो, कहाँबाट बुद्धि राम्रो हुन्थ्यो होला र, कहाँबाट मति सुध्रिन्थ्यो होला र। आज नराम्रो वचन गरिन् सज्जन, बडा गाह्रो भयो, रुन लागिन्। आफ्ना स्वामीलाई भने के गर्ने, कसैले उनको कुरा सुनेनन्। जब छोरी मान्छेमा, आमा दिदीबहिनीहरूमा घरबाट कसैले साथ दिँदैन नि, तब साथ दिने र साथ माग्न जाने ठाउँ भनेको एउटै ठाउँ हो, त्यो हो माइत। ऊ पनि माइत पुगेछिन्। सज्जन, एउटा कुरा हामीहरूले बुझौँ, हामी पनि कोही सासू हौँ, कोही बुहारी हौँ, हामी कसैको छोरी पनि हौँ, हामी कसैको आमा पनि हौँ। नारी नारी नै हो प्रेमीजन, चाहे छोरी, चाहे बुहारी, चाहे आमा, चाहे सासू आमा। तर नारीले नारीको भावनाको कदर गर्न सक्दैन भने त्यो अरू कसैले गर्न सक्दैन। तपाईलाई के परेको थियो, म मेरो बुहारीलाई पनि त्यही गर्छु भन्ने ध्येय राख्नु त्यो सर्वदा गलत हो। हाम्रो शास्त्र भन्नुहुन्छ, जामयो यानि गेहानि सपन्त्या प्रतिपूजिता तानि कृत्या हतानि वा विनश्यति समन्तत। जुन घरमा अपमानित भएको कारणले त्यो बुहारीहरूले जुन घरलाई सराप्छिन् नि, त्यो घर त कृत्याले विनष्ट गरे भन्दा उग्र भएर नाश भएर जान्छ, हाम्रो नीतिले भन्दछ। त्यसैले वाणी भनेको यस्तो कुरा हो सज्जन, बोली कहिले फर्किँदैन। तपाईले बोलेको कुरा फेरि रिटर्न आउँछ भनेर नसोची हुन्छ। यो बोलीलाई बोल्दा 100 चोटि सोचेर बोल्नुपर्छ। तपाईले बोलेको कुराले कसलाई कतिको प्रभाव पार्दैछ भन्ने कुरा तपाईले जानेर बोल्नुपर्छ। तपाईलाई यदि कसैले नराम्रो भन्दैछ भने, तपाईलाई त्यो नराम्रो भन्दा नराम्रो लाग्दैछ भने तपाईले त्यही कुरा अर्कालाई गर्नु हुँदैन। आज यी देवी, यी जुन अर्जुनकी नाम गरेकी कन्या थिइन्, धुरु धुरु रोइन्, आफ्नो बारेमा नभएर जब आफ्ना पिताका बारेमा व्याधाको छोरी हो, जीव हिंसा गरेर मारेर खाएर अहिलेसम्म पालेका तिमीहरू त परिवारै दुष्ट छौ, तिमीहरूको परिवारमा सम्बन्ध जोड्नु हाम्रो ठुलो भुल भएछ। कति भनिन्, के के भनिन् सज्जन, बडा गाह्रो भयो। कसैले साथ नदिइसके पछाडि आफ्ना पिताको घरमा गइन्। पिताको घरमा गएर धुरु धुरु रुन लागिछिन् सज्जन, बुबा म अब त्यो घरमा जान्न। र तपाईलाई याद छ, बुवा आमाले कहिले पनि फेरि छोराछोरीको घर बाँड्न चाहँदैनन्। होइन नानी, त्यसो भन्नु हुँदैन, जाऊ तिमी जानुपर्छ, तिमीले बिर्सनु हुँदैन, मैले कन्यादान गरेको हो, तिमी अब उनीहरूको हो, तिम्रो घर त्यो हो, यो त तिम्रो माइत हो, तिम्रो पिताको घर हो, तिमीले अब कर्म गरेर खानुपर्छ, तिमी जाऊ। सम्झाए, किनकि छोरीले अहिलेसम्म ती वाक्य भनेकी थिएनन् जो सासु आमाले भनेको थियो। अब उनी बाध्य बनिन्, बाध्य भएर भनिन्, हे पिताजी, हे बुवा, मलाई मेरी सासु आमाले यस्तो दुर्वचनले गाली गर्नुभयो, यस्तो नराम्रो वचनले बोल्नुभयो, म अब त्यहाँ फर्केर जान सक्दिनँ, मेरो मन छिन्न भिन्न भएको छ। सज्जन, यो प्रेमको डोरी हो, प्रेमको डोरी जब टुट्छ नि तब फेरि गाँस्न बडा गाह्रो हुन्छ, गाँस्यो भने गाँठो देखिन्छ। रै मन धागा प्रेम डोरी धागोलाई कहिले तोड्नु हुँदैन। बल गर्छौँ हामी, सम्बन्ध जोडिएको हुन्छ। तपाईको घरबाट छोरी बुहारी गइरहँदा तपाईको इज्जत कहाँ पुग्छ? तपाईलाई कसैले महान भन्दैनन्। रैमन धागा प्रेमका मत तोडो चटकाई, टूटे से फिर ना जुड़े, जुड़े गांठ पर जाए। हेर्नु, तोडिँदैन, हत्तपत्त च्यातिँदैन, चुट्टिँदैन, तर बल गरियौँ भने नि फेरि गाँस्न बडा गाह्रो हुन्छ। गाँस्यो भने त्यो गाँठो देखिन्छ। त्यसैले हत्तपत्त तोड्नु हुँदैन। आज सारा कुरा ती नारीले बताइन्, ती छोरीले अर्जुनकीले आफ्ना बुवा धर्मव्याधलाई सुनाए। सुनाउँदा उनलाई साह्रै रिस उठ्यो, दौडेर आए, आफ्ना छोरीका घरमा आए। छोरीका घरमा आउँदा ससुराले स्वागत गरे, स्वागत गरेर राखे, राखेर भोजनको लागि सोधे। भोजनको लागि सोद्धा ती व्याधाले भनेछन्, जो चैतन्यदेखि रहित भएको छ त्यो भोजन मलाई ल्याएर दिनु, जसमा चेतनता नहोस् त्यस्तो भोजन ल्याएर दिनु भन्दा गहुँ जौका आदि कुराहरू खानेकुरा ल्याएर दिए। उनले भने, ती व्याधाले भनेछन्, पश्यामि कीदृशास्ते गोधूमा व्रीहयो यवा स्वरूपेण सन्त्येते येन नो वेद्मि सत्तमा। अरे तपाईले दिनुभएको जुन गहुँ आदि छ, के यहाँ जीवन छैन? के यो सबै चेतन अचेतन हो? तपाईले यो गहुँ लगाउँदा, यो जौ लगाउँदा कति किरा फटेङ्ग्रा मार्नु भएको छ, कति कीट पतङ्ग मरेका छन्, त्यो जीवको हत्या भएको होइन? तपाईले त बार बार मृत्यु गर्नुभएको छ, मार्नु भएको छ। कमसेकम मैले त आहारको लागि मात्रै गरेको थिएँ, तर तपाईले त हरेक कार्यमा जीवको वध गर्नुभएको छ। म आफ्ना पितृको तर्पण र भगवानको अर्चना नगरिकन यो भोजन गर्न सक्दिनँ भनेर त्यहाँबाट उठेर हिँड्न लाग्नुभयो। सज्जन, उठेर हिँड्न लाग्नुभयो। साह्रै रिस उठेको थियो। त्यति बेला ती धर्मव्याधले, सज्जन धर्मव्याधले उनले आफ्ना ती सम्धिनीका अगाडि गएर सम्धिनातिर हेर्दै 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 भने, अरे सम्धिनीज्यू, हजुरका घरमा कोही छोरी रहेनछन्, किनकि हामी त छोरीलाई पूजा गर्ने व्यक्ति हौँ, हामी नारीको पूजा गर्ने व्यक्ति हौँ, हामी छोरीलाई पूजा गरेर राखेका हौँ र तपाईँले मेरी छोरीलाई यति नराम्रो शब्दद्वारा गाली गर्नुभयो, म त्यो कदापि बिर्सिने छैन र म तपाईँलाई श्राप दिनेछु, म आजबाट नारी जातिमा श्राप दिनेछु भनेर यहाँ श्राप दिनुभयो। एवमुक्त्वा च चोत्थाय सप्त्वा नारीं तदाधरे मास्नु साभि समं स्वस्रा विश्वासो भवतु क्वचित्। वराह भगवान भन्नुहुन्छ, हे पृथ्वी, ती धर्मव्याध जुरुक्क उठे र धर्मव्याध जुरुक्क उठेर नारी जातिलाई एउटा यस्तो श्राप दिए, आजबाट कहीँ पनि सासू र पुत्रवधुमा कहिले पनि विश्वास नहोस्, श्राप दिए सज्जन। र कोही पनि पुत्रवधु यस्तो नहोस् जसले सासूलाई राम्रो गर्नेवाला होस्, जो सासूलाई जीवितै हेर्न नचाहोस्, त्यस्तो श्राप दिनुभयो सज्जन। त्यही श्राप आज पनि चलिरहेको छ। यो प्रसङ्ग हामीले सायदै सुनेका थियौँ होला। वराह पुराणको सुन्दर अष्टम अध्यायमा यो सुन्दर चर्चा गरिएको छ, जहाँ धर्मव्याधले सासू र बुहारीको माध्यमको झगडालाई श्राप दिएका छन् कि सासू र बुहारीमा सदैव यस्तै भइरहन्छ, कहिले पनि एकअर्कामा राम्रो देख्दैनन् र बुहारीले सासूले यहाँनिर नराम्रो गरेको हुनाले गर्दा, सासू दोषी भएकोले गर्दा बुहारीले कहिले पनि सासूलाई देख्न नसकोस् भनेर धर्मव्याधले श्राप दिएका छन् सज्जन। यस्तो यहाँ श्राप दिए र ती धर्मव्याध अगाडि जुरुक्क उठेर पुरुषोत्तम आख्यान गर्दै गर्दै तीर्थतिर गएर भगवानको सुन्दर ध्यान गर्न लागे। भगवानले ध्यान पश्चात भगवानले वरदान दिनुभयो सज्जन। वरदान दिइसके पछाडि यसरी उनीले पनि आफ्ना गतिलाई भगवत धामतिरै आफ्नो गति अनुसरण गर्दै गर्दै भगवानमै लीन भए। बालमुकुन्द भगवानको पतित पावन भगवान नामको।
जय, जय।
यसरी सज्जन वराह भगवानको दिव्य पावन चरित्र वराह पुराणको हामी श्रवण गर्दै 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 अब लगभग समयलाई पनि हामीहरूलाई डाँडा काट्ने समय हो कि भन्ने चर्चा गर्दैछ। र आउनुहोस्, अब यो वराह पुराणको तृतीय दिवसको दिव्य वाणीलाई म यहाँ विश्राम दिनेछु। र अगाडि अब एउटा पहिला सुन्दर भजनमा सबैजना क्षमा गरेर नाच्नुहुनेछ। जो भजनमा नाचो ऊ 100 वर्ष बाँचो। तसर्थ सबैजना भगवानको भजनमा झुम्नुहुनेछ, नाच्नुहुनेछ, रमाउनुहुनेछ। अनि हामी दिव्य झाँकीको दर्शन गर्नेछौँ। अब हाम्रो महेन्द्र गुरु पनि यहाँ आउनुभएको छ, उहाँले झाँकीलाई तयार पार्नु भएको छ। के छ आजको झाँकी हेरेर अनि हामी भोजन प्रसादी ग्रहण गर्दै भरे ठिक 7 बजी तपाईँहरू आउनुहुन्छ, पक्का आउनुहुन्छ है। भरे चाहिँ मलाई वचन दिएर जानुपर्छ हजुरहरूले, पक्का 7 बजी आउनुहुन्छ। हिजो पनि हजुरहरूलाई पर्खिँदा पर्खिँदा गरेर बल्ल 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 कथा सुरु गरेको। हामी आज पनि पर्खिरहनेछौँ, हजुरहरूको बाटो हेरिरहनेछौँ। थाहा छ, मलाई आशा छ हजुरहरूले कदापि निराश बनाउनु हुने छैन भन्ने आशा गर्दै गर्दै वराह पुराणको यो दिव्य वाणीलाई म विश्राम दिँदैछु। आउनुहोस्, सुन्दर भजनमा आनन्दित बनेर पुनः हामी झाँकीको दर्शन गर्दै गर्दै अनि आरती पस्किनेछौँ। बोलिए वराह भगवान की, भक्तवत्सल भगवान की।